साथीहरू नमस्ते। साथीहरू, आजको भिडियो हाम्रो के छ भने हामीले अब फेसबुकबाट मोनेटाइजेसन गरेर अब फेसबुकबाट पनि युट्युब जस्तै अर्निङ गर्न सक्छौँ। त हामीले कसरी अर्निङ गर्ने, आफ्नो फेसबुक पेजलाई कसरी मोनेटाइजेसन गर्ने, आफ्नो फेसबुक पेजलाई कसरी प्रोफेसनल ड्यासबोर्डमा गर्ने हैन, यो सम्पूर्ण कुरा यसमा म सिकाउँछु। तपाईँ नयाँ भए च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु साथीहरू। अब पहिला के थियो कि हामीले फेसबुकबाट कन्टेन्ट मोनेटाइजेसन हाम्रो नेपालबाट थिएन, तर अहिले चाहिँ फेसबुकले हाम्रो नेपालबाट कन्टेन्ट मोनेटाइजेसन इनेबल गरिदिएको छ। त्यसबाट हामीले अब आफ्नो सर्ट्स भिडियो अपलोड गरेर अर्निङ गरेको एमाउन्ट हामी सिधा आफ्नो ब्याङ्क एकाउन्टमा रिसिभ गर्न सक्छौँ। पहिला थिएन, पहिला नभएकोले हामीले हाम्रो नेपाललाई अथवा नेपालको कन्टेन्ट क्रिएटरहरूलाई धेरै गाह्रो भएको थियो होइन, तर अब सजिलो भएको छ कि हामीले फेसबुकबाट अर्निङ गरेको सिधा आफ्नो ब्याङ्क एकाउन्टमा रिसिभ गर्न सक्छौँ। त्यो कसरी गर्ने सम्पूर्ण कुरा यसमा भन्नेछु, सिकाउनेछु। त्यही भिडियो पुरा अन्त्यमा हेर्नु होला र नयाँ भए सब्सक्राइब गर्नु साथीहरू। त हामीले आफ्नो फेसबुकबाट अर्निङ गर्नको लागि सबभन्दा पहिला के त हामीले आफ्नो मोबाइलमा ठुलो फेसबुक भन्ने एप्सलाई हामीले खोल्नुपर्ने हुन्छ, यो एप्सलाई होइन। र यो एप्सलाई हामीले खोलिसकेपछि हामीले सुरुमा गर्नुपर्ने काम के हुन्छ भने कि हामी यतापट्टि थ्री डटको अप्सन यहाँ देख्छौँ। र हामी यो थ्री डटमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। र थ्री डटमा हामीले क्लिक गरिसकेपछि फेरि हामी यहाँनिर के देख्छौँ के त प्रोफेसनल ड्यासबोर्ड होइन। तपाईँले आफ्नो आइडीलाई प्रोफेसनल ड्यासबोर्डमा तपाईँले कन्भर्ट गर्नु भएको छैन भने तपाईँकोमा यो प्रोफेसनल ड्यासबोर्ड देखाउँदैन। र प्रोफेसनल ड्यासबोर्ड इनेबल गर्नको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ होइन। र त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ थ्री डटको अप्सन यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट हामीले आफ्नो फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा हामीले कन्भर्ट गर्न सक्छौँ। जुन मैले अलरेडी प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गरेको छु, यसमा अफ देखाउँछ। यदि मैले इनेबल नगरेको भए खण्डमा यो देखाउँथ्यो। र त्यसपछि हामीले आफ्नो फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा हामीले कन्भर्ट गरिसकेपछि हामीले अब कुरा के रह्यो कि हामीले इन्कम कसरी गर्ने अथवा अर्न कसरी गर्ने होइन। त हामी नर्मली आफ्नो फेसबुकमा फलोवर हामीले 5000 जति हामीले हुनुपर्ने हुन्छ। हाम्रो फेसबुकमा फलोवर 5000 हुनुपर्ने हुन्छ, जुन मेरो अलरेडी छ होइन। त्यसपछि हामीले अब मोनेटाइजेसन इनेबल कसरी गर्ने अथवा कन्टेन्ट मोनेटाइजेसनलाई हामीले कसरी, त्यसको लागि तपाईँले आफ्नै फेसबुकलाई यसरी खोलिसकेपछि तपाईँले यहाँनिर थ्री डटमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले थ्री डटमा क्लिक गर्नुभयो भने यसरी त्यहाँदेखि तपाईँले यहाँ आफ्नो प्रोफेसनल ड्यासबोर्ड यहाँ सो हुन्छ तपाईँकोमा। त्यसपछि तपाईँले आफ्नो प्रोफेसनल ड्यासबोर्डमा तपाईँले क्लिक गराइदिनु पर्ने हुन्छ होइन। जब तपाईँले प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको फेसबुक प्रोफाइलको पुरा ड्यासबोर्ड सो हुन्छ। यहाँ तपाईँको पेजमा के के कमी छ छैन, के केहरू छ सब यहाँ सो हुन्छ। त्यसपछि हामी यहाँ के देख्छौँ कि एउटा होम देख्छौँ होइन। यहाँ होम, एउटा इन्साइट, कन्टेन्ट, इङ्गेजमेन्ट र यतापट्टि साइडमा हामी देख्छौँ के त मोनेटाइजेसनको अप्सन होइन। यतापट्टि हामी साइडमा देख्छौँ के त मोनेटाइजेसनको अप्सन। त हामीले यही मोनेटाइजेसन गरेर हामीले आफ्नो फेसबुकबाट अर्न गर्न सक्छौँ। त्यसको लागि तपाईँले यहाँनिर मोनेटाइजेसन सेक्सनमा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँ मोनेटाइजेसन सेक्सनमा क्लिक गर्नुभयो भने त अहिले मेरो इनेबल भनेको मेरो अहिले स्टार मात्र छैन। र तलपट्टि हामी यहाँ देख्छौँ होइन, पहिला के त यो कन्टेन्ट मोनेटाइजेसन थिएन, पहिला थिएन, अहिले भएको छ। र अहिले यो हाम्रो देखाएको छ। अब हामी के त हामी फेसबुकमा भिडियो रिल्स अपलोड गरेको बापत हामीले त्यसमा एड आएको थ्रु हामीले अब अर्निङ गर्न सक्छौँ र त्यो अर्निङ गरेको इजिली हामीले आफ्नो ब्याङ्क एकाउन्टमा रिसिभ गर्न सक्छौँ। र तपाईँको क्राइटेरिया पुरा भइसकेको होला भने यहाँनिर तपाईँको सेटअपको नाउँ, यहाँ तपाईँको क्राइटेरिया यदि पुरा भइसकेको होला भने यहाँ सेटअप नाउको अप्सन देखाउँछ, जुन मेरोमा अहिले देखाएको छैन, हल्का यहाँ साइडमा म राखिदिएको छु सेटअप नाउको। सेम यस्तै तपाईँकोमा पनि सो हुन्छ यदि तपाईँले पुरा क्राइटेरिया पुरा गर्नु भएको छ भने। त हाम्रो खुसी कुरा के हो भने कि हामीले अब फेसबुकबाट सिधा अर्निङ गर्न सक्छौँ युट्युब जस्तै। त मलाई के लाग्छ भने युट्युबभन्दा बढी इन्कम फेसबुकमा हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर अब हामी सक्दो अब फेसबुकमा पनि हल्का एक्टिभ हौँ होइन। जुन मेरो अहिले भनेको स्टार मात्र इलिजिबल छ र पार्टनरसिप मात्र छैन। त्यसपछि म यो मेरो कन्टेन्ट मोनेटाइजेसन पनि म त्यसको पनि भिडियो लिएर आउँछु एक दुई दिनमा, र त्यो सेटअप कसरी गर्ने त्यो पनि म आफ्नो भिडियो लिएर तपाईँहरू सिकाउनेछु, बताउनेछु। तपाईँले भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु। तपाईँ नयाँ भए च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु साथीहरू। हस् त, धन्यवाद।